के तपाईले कहिले सोच्नु भएको छ कि जब तपाईको जीवन समाप्त हुन्छ, तपाईले पछाडि कस्तो विरासत छोड्नुहुन्छ? आज हामी बाइबलको हाम्रो महाकाव्य यात्राको सबैभन्दा भावनात्मक क्षणहरूमध्ये एक खोज गर्दैछौँ, मोशाका अन्तिम दिनहरू, जो अरू कसैभन्दा फरक रूपमा परमेश्वरसँग हिँडेका थिए। यो उद्देश्यपूर्ण जीवन जिउने र स्थायी प्रभाव छोड्ने बारेको एक शक्तिशाली पाठ हो। हाम्रो मुख्य सत्य यो हो, परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बिताइएको जीवन उहाँको वचनद्वारा निर्देशित यस्तो विरासत छोड्छ जुन हाम्रो पृथ्वीमा बिताएका वर्षहरूभन्दा धेरै टाढासम्म फैलिन्छ। हामी व्यवस्था 32, 45, 34, 12 हेरिरहेका छौँ, जसले मोशाका अन्तिम शब्दहरू, इस्राएलमाथि दिनुभएको आशिष र उहाँको मृत्यु समेट्छ। यो खण्डले हामीलाई एउटा अनौठो झलक दिन्छ त्यो मानिसको हृदयमा जसले परमेश्वरलाई आमने सामने चिनेका थिए र 4 दशकसम्म एक राष्ट्रको अगुवाई गरेका थिए। यो दृश्य कल्पना गर्नुहोस्। 120 वर्षको उमेरमा मोशाले आफ्नो समय छोटो भएको थाहा पाउँदै आफ्ना मानिसहरूलाई अन्तिम सन्देश दिन भेला गर्छन्। उनले परमेश्वरका वचनहरूको महत्त्वलाई जोड दिन्छन् र भन्छन्, यी तिमीहरूका निम्ति व्यर्थका वचनहरू होइनन्, तर यी तिमीहरूका जीवन हुन्। यीद्वारा नै तिमीहरूले यर्दन पार गरेर अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू धेरै वर्षसम्म जिउनेछौ। यो व्यवस्था 32:47 हो। कति शक्तिशाली सम्झना! परमेश्वरको वचन केवल नियमहरूको समूह मात्र होइन, तर जीवन र आशिषको वास्तविक स्रोत हो। त्यसपछि मिठास पीडाले भरिएको क्षणमा परमेश्वरले मोशालाई नेबो पर्वत चढ्न दिनुहुन्छ, जहाँ उनले प्रतिज्ञा गरिएको भूमि हेर्न सक्छन्। यद्यपि उनले भूमिमा छिर्न सक्दैनन्, उनले परमेश्वरले मानिसहरूलाई दिनुभएको प्रतिज्ञा देख्न सक्छ। एक मिठो सम्झना हो, परमेश्वरले हामीलाई बाटो तयार गर्न बोलाउनुहुन्छ ताकि अरूले आशिषको अनुभव गर्न सकुन् हामीले जीवनकालमा कहिल्यै देख्न नपाउन सक्छौँ। आफ्नो मृत्यु अघि मोशाले इस्राएलका प्रत्येक गोत्रमाथि आशिष दिन्छन्। यो आशिष एक गहिरो प्रार्थना हो जसले मोशाको आफ्ना मानिसहरूप्रति रहेको गहिरो प्रेम प्रकट गर्छ, यद्यपि उनले वर्षौंदेखि धेरै चुनौतीहरू सामना गर्नु परेको थियो। यो खण्ड मोशाको शक्तिशाली श्रद्धाञ्जली सहित समाप्त हुन्छ। यसले उनलाई भविष्यवक्ताहरूबीच अद्वितीय, परमेश्वरद्वारा चिनेको व्यक्ति र अतुलनीय चिन्हहरू तथा अद्भुत कार्यहरू गर्ने मानिसको रूपमा वर्णन गर्छ। तर सायद सबैभन्दा उल्लेखनीय विवरण व्यवस्था 34:7 छ। मोशा जब मरे तब उनी 120 वर्षका थिए, तर उनका आँखा कमजोर भएका थिएनन्, न त उनको बल घटेको थियो। यसले परमेश्वरको उपस्थितिमा बिताइएको जीवन र उहाँको उद्देश्यमा समर्पित जीवनको बारेमा धेरै कुरा बताउँछ।
र हामी मोशाका अन्तिम दिनहरूबाट के सिक्न सक्छौँ?
पहिलो कुरा, परमेश्वरको वचन नै आशिष र उद्देश्यपूर्ण जीवनको कुञ्जी हो। मोशाले यसलाई बारम्बार जोड दिए, मानिसहरूलाई परमेश्वरको वचनलाई हृदयमा लिन आग्रह गरे। म तपाईलाई सोध्न चाहन्छु, तपाई आफ्नो जीवनमा परमेश्वरको वचनलाई कतिको गम्भीरतापूर्वक लिनुहुन्छ?
र दोस्रो कुरा, तपाईको विरासत तपाईको परमेश्वरसँगको सम्बन्धद्वारा निर्माण हुन्छ। मोशालाई परमेश्वरलाई सिधै आमने सामने चिनेको व्यक्तिका रूपमा वर्णन छ। यही घनिष्ठ सम्बन्ध उहाँको बलको स्रोत थियो र यही उहाँको प्रभावको आधारशिला बन्यो। तपाईको प्रभुसँग सम्बन्ध कस्तो छ?
तेस्रो कुरा, साँचो अगुवापन भनेको तपाईले अगुवाई गर्ने व्यक्तिहरूप्रति प्रेम र आशिष दिनु हो। मोशाको अन्तिम कार्य नै तिनै मानिसहरूलाई आशिष दिनु थियो जसले उनको विरुद्ध बारम्बार विद्रोह गरे। चौथो कुरा, कहिलेकाहीँ तपाईको सबैभन्दा ठूलो कार्य भनेको अरूका लागि बाटो तयार पार्नु हुन सक्छ। मोशा प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्न पाएनन्, तर उनले मानिसहरूलाई त्यसका लागि तयार पारे। के तपाईँ अरूले आशिष प्राप्त गर्न सकुन् भनेर परिश्रम गर्न तयार हुनुहुन्छ? मैले रोमानियामा एक पास्टरले अर्को पुस्ताका लागि आफ्नो राष्ट्रमा जागृति देख्न बाटो तयार पारिरहेको देखेँ। मैले अघिल्लो एपिसोडहरूमा पास्टर लिभियोलाको बारेमा तपाईलाई बताइसकेको छु। साम्यवादको अँध्यारो दिनहरूमा रोमानियामा जागृतिको लागि आह्वान गर्न उहाँ परमेश्वरको साधन हुनुहुन्थ्यो। उहाँले मानिसहरूलाई असामान्य तरिकाले प्रार्थना गर्न बोलाउनुभयो। उहाँले भन्नुभयो, प्रार्थना गरौँ कि एक दिन हामी हाम्रा स्टेडियमहरूमा उभिएर सुसमाचार प्रचार गर्न सकौँ। मानिसहरूले सोचे यो असम्भव छ।
तर उहाँले तिनीहरूलाई सम्झाउनुभयो कि मानिसका लागि असम्भव भए पनि परमेश्वरसँग सबै कुरा सम्भव छन्। मानिसहरूले प्रार्थना गरे र चर्चले एक महान जागृति अनुभव गर्यो। यो अन्य चर्चहरू समुदायहरूमा फैलियो। साम्यवादहरूले परमेश्वरको आन्दोलन रोक्ने प्रयास गरे, पास्टरलाई हटाए, पास्टरलाई रोकिदिए। तर उनले सुरु गरेको कुरा अर्थात् प्रार्थनाशील चर्चलाई रोक्न सकेनन्। पास्टर लिबियोले एउटा विरासत छोडे। जागृति रोमानियामा आयो। क्रान्तिपछि म स्टेडियममा उभिएको सम्झन्छु, हजारौं मानिसहरूलाई प्रचार गर्न तयार हुँदै। मेरो अनुवादकले मेरोतर्फ फर्केर भने, थाहा छ आज कुन दिन हो? म अचम्मित हुँदै सोधेँ, आज कुन दिन हो? उहाँले भन्नुभयो, यो त्यही दिन हो हाम्रा पास्टरले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको थियो। एक दिन हामी स्टेडियममा उभिएर सुसमाचार प्रचार गर्नेछौँ। त्यो दिन पास्टर लिबियोला त्यहाँ हुनुहुन्थेन, तर उहाँको विरासत स्पष्ट रूपमा देखिन्थ्यो। त्यसैले चुनौती दिन्छु, तपाईँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध विकास गर्दै हुनुहुन्छ। तपाईँले यसको पूर्ण फल देख्न नसके पनि अरूलाई कसरी आशिष दिन र तयार पार्न सक्नुहुन्छ। सम्झनुहोस्, जसले मोशासँग आमने सामने कुरा गर्नुभयो, उहाँमै परमेश्वर हुनुहुन्छ, जसले आज तपाईँलाई पनि गहिरो सम्बन्धमा आउन निमन्त्रणा दिनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो वचनद्वारा मार्गदर्शन हुन, उहाँसँग घनिष्ठ सम्बन्धमा हिँड्न र अरूलाई आशिष दिन केन्द्रित हुन बोलाउनु भएको छ। मोशाको विरासतले तपाईँलाई प्रेरित गरोस्। तपाईँले राष्ट्र वा चर्चको भागको अगुवाई नगर्न सक्नुहुन्छ, तर प्रभुलाई नजिकबाट चिन्न सक्नुहुन्छ। उहाँको वचनले तपाईँको जीवनलाई आकार दिन सक्नुहुन्छ। तपाईँ अरूलाई आशिष दिन, परमेश्वरका प्रतिज्ञाहरू पूरा हुन मार्ग तयार गर्न सक्नुहुन्छ, तपाईँको जीवनकालभन्दा पर पनि। के तपाईँ मोशा जस्तै परमेश्वरसँग घनिष्ठ सङ्गति गर्ने निर्णय गर्नुहुन्छ? के तपाईँ अरूलाई आशिष दिन तयार हुनुहुन्छ? सम्झनुहोस्, यो संसारको दृष्टिमा महानता प्राप्त गर्ने विषय होइन। यो परमेश्वरसँगको तपाईँको यात्रामा निष्ठावान रहने कुरा हो। मोशा जस्तै यो भनौँ कि तपाईँले परमेश्वरलाई आमने सामने चिन्नुभयो, तपाईँ उहाँको वचन अनुसार जिउनुभयो
अनि तपाईँको जीवनले अरूलाई उहाँतर्फ डोर्यायो।
अब त्यो छोड्न लायक विरासत हो।